यता बुझ भन्छ। न। यता बस।
भएको।
मङ्गल हट्न।
भएको।
अफिसमै छु हजुर। हजुरले गुगल ड्राइभबाट पठाएको भयो नि त हजुर। अन्त नभए काटेर यसो मेसेन्जरबाटै ए त्यो वाट्सएप इमोबाट पठाउनु न। अहिले त्यसलाई उसमा मोबाइलमा कपी गरेर नि हुन्छ। त्यो आउँछ टाइम लाग्दैन।
त्यो मान्छे त। ए ए ए हजुर।
आऊ धर्दैन।
त्यति स्वीकारेपछि त लगभग। हजुर, के भन्छन् तिनीहरूले? हजुर। त्यस्तो त त्यो इन्सपेक्टरलाई मलाई मोबाइल नम्बर पठाउनु न त्यो इन्सपेक्टरको। यसो गर्नु, मलाई त्यो पीडितको नम्बर गरेर त्यो भिडियो गरेको मलाई त्यहाँको त्यो इन्सपेक्टरको नाम र त्यो नम्बर पठाउनु न। जाहेर मिल्ने नमान्ने काम नै त्यही हो त। त्यो कुरा गरौँ न। पक्रिसकेका भए त अब उनीहरूको शङ्काको आधारमा घटनास्थल गरेको हो। जाहेरी बेहोसको नाममा दिएको असर शङ्कामा यो ल्याएर अनुसन्धान त गर्नु पऱ्यो नि त।
ल
हो, त्यही भने खिच्नु भएको छ नि। कुटेको भने नि दुखेर भिडियो खिच्नु।
बसेर खिच्नु न।
भयो हौ, सबै पठाइदिनु। अनि त्यसलाई तपाईँले फर्काएरै लिनुपर्छ कि म कतै फर्काउनु पर्ने हो।
बाहिर भयो।
लुकाएर त्यस्तोमा के गर्नुपर्छ, खिचिया छैन भने उनलाई थाहा हुने यसो राखेर खिच्नुपर्छ क्या। हामीले आइडिया
थोरै उता आज
यो कसरी जन्मे, कसरी जिन्दगी भोगे यिनीहरूले, तर जिन्दगी भोगे पनि जसरी सक्यो जिन्दगी भएर मृत्यु कसरी भयो, तर अहिले ससम्मान उनीहरूको हामीले दागबत्ती दियो।
लाग्यो, लामो अपराधी हामीले पठाउनु त पुरा पठाउनु।
अब उनीहरूको कर्म अनुसार उनीहरू स्वर्ग जाने नर्क जाने त्यो त उनीहरूको कर्ममा भर पर्छ। तर पनि महिनौदेखि सडेर रहेका बेवारिसे शवहरूलाई आज मुक्ति पाएको।
पठाउनु म यहाँ बसिरहेको छु।
यो चाहिँ खुसीको कुरा हो। कुहिएका शवहरू आत्माको शान्ति नपाएकाहरूले आज आत्माको शान्ति पाएका छन्, मुक्ति पाएका छन्। त्यो चाहिँ राम्रो कुरा हो। तर बेवारिसे मृत्यु भने सडकमै कुहिनु पर्नु चाहिँ एकदम एउटा नराम्रो कुरा हो।
हजुर,
सबैले बेवारिसे बेसहाराहरूको सम्मान गरौँ। बेवारिसे लासलाई बेवारिसी नै भएर कुहिएर चिलकौवाले खाने नबनाऊ। सबैले बेवारिसेलाई अहिलेसम्म 241वटा 241लाई हामीले ससम्मान सहित सद्गत गऱ्यौँ।
कम हो।
किनकि बेवारिसे लासको पनि अधिकारको कुरा हो क्या, लासको पनि अधिकार हुन्छ, मान्छेको अधिकार भने जस्तै सद्गत हुनु पाउनु, दागबत्ती पाउनु, श्रद्धाञ्जली पाउनु लासको अधिकार हो। त्यही भएर लासले पाउने अधिकारबाट वञ्चित गर्नु हुँदैन, कुहिएर विवत्सा गर्नु हुँदैन भन्ने कुरा हो। र सपनाले आज पाँचौँ उसको दागबत्ती हो होइन। र जसरी म बाउले गरिरहेको चाहिँ काममा जहिले पनि उसले एकदम पहिलादेखि नै एउटा गरिरहेको छु। यसको लागि thank you very much हाम्रो सपनालाई। अब कोही पनि व्यवहार भन्दैन, म मरे बेला दागबत्ती कसले देला जस्तो लाग्थ्यो, अब म मरे बेला पनि दागबत्ती दिने मान्छे छ कास्कीले गरेर मर्ने जस्तो लाग्छ। अब कोही व्यवहार भन्दैन, सबैजना तपाईँहरू पनि युवा अथवा महिला अथवा जो हुनुहुन्छ जुनसुकै फिल्डमा लाग्नु भएको छ, व्यवहारिकहरूको लागि हामीले केही समय हामीले दियौँ खर्च्यौँ भनेदेखि साँच्चीकै पाप लाग्दैन, यो पुण्यको काम हो, धर्म हुन्छ। म यति भनेर
सबैले सबैको साथ साथ।
धन्यवाद।